यहाँहरू सबैलाई नमस्कार छ, जय शम्भो भन्न चाहन्छु। सोमबारको व्रत साउने बेला परेको छ, यहाँले लिइरहनु भएको छ, पक्कै पनि तयारी गर्नुभएको छ भने जय जयकार छ, धन्यवाद छ। शिवजीलाई चढाउनै नहुने कुरा के के हो त, ल आउनुहोस् आज जानकारी गराउँ तपाईँहरूलाई। किनभने तपाईँहरूले यो कुरा थाहा पाउनुभयो भने असाध्यै राम्रो हुन्छ। यदि थाहा नपाइकन तपाईँले भगवान शङ्करलाई यी चिज चढाउनु भयो भने तपाईँहरूलाई सर्वनाश पनि गराउन सक्नुहुन्छ भगवानले। त्यस भएको हुनाले चढाएँ भन्दैमा चढाउनु हुने चिजहरू हो कि होइनन् भन्ने कुराहरूको ख्याल गर्न आवश्यक छ। विश्व दर्शन युट्युब च्यानलका हाम्रा आदरणीय भक्त महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ, जय शम्भो। फेरि भन्दछु, मैले यहाँहरूलाई जानकारी गराइरहेको छु विभिन्न विषयका, सोमबार विषयका, श्रावण मास विशेषका र शिवपुराण विशेषका जानकारीहरू। आज मैले श्रावण महिना लागिसकेपछि यहाँले सोमबारको व्रत लिने तयारी गर्नुभएको छ, पहिलो पटक व्रत लिँदै हुनुहुन्छ। कुन कुन बेला, कुन कुन गते, के के बार, कुन कुन नक्षत्रमा सोमबार परेको छ भन्ने भिडियोहरू पनि मैले यहाँहरूलाई दिइरहेको छु, जानकारी पाइसक्नु भएको छ। नभए यहाँले हाम्रो भिडियोहरू विश्वदर्शनको माध्यमबाट हेर्न सक्नुहुन्छ। हामीले धेरै जानकारी राखेका छौँ। श्रावण महिना बोलबम यात्रा गर्ने दिन हो। मांस, मदिरा, लसुन, प्याज जन्य पदार्थहरू छोडेर भगवान शङ्करको प्रिय बन्ने महिना हो। यो बेलामा व्रत पूजापाठ गरेका कर्महरूले हजुरको घरमा सुख शान्ति समृद्धि प्राप्त गर्छन्। विधिपूर्वक गर्नुभयो भने त्यसले असाध्यै यो लोक र परलोकको मार्ग सुधार्छ, त्यसमा दुई मतै छैन। शास्त्रले शिवपुराण सुन्नु, शिवजीका चर्चा गाउनु, शिवजीको सोमबारको व्रत बस्नु, भजन कीर्तन गर्नु, भगवान शिवजीलाई भस्म, भगवान शिवजीलाई जल र भगवान शिवजीलाई रुद्राक्ष र बेलपत्र अनिवार्य चढाउनु, अरू मिले चढाउनु नमिले नचढाउनु भनेर बताइएकै छ। शिवलिङ्गको माटाको शिवलिङ्ग सर्वोत्कृष्ट मानिएको छ। पत्थरको अथवा ढुङ्गाको शिवलिङ्ग पनि सर्वोत्कृष्ट नै मानिएको छ कलिकालमा। अरू धातुजन्य पदार्थहरू, धातुहरूको सुनको, पारदको अथवा चाँदीको शिवलिङ्गको पूजाको विधि छ। यद्यपि ती पूजाहरूभन्दा माटाको शिवलिङ्ग, पार्थिव शिवलिङ्ग नै कलिकालमा अथवा ढुङ्गाको शिवलिङ्ग नै कलिकालमा सबैभन्दा छिटो प्रसन्न गर्ने शिवलिङ्गको रूपमा चिन्न सकिन्छ भनेर हामीले शिवलिङ्गको पूजा गर्दा माटाको ढुङ्गाको शिवलिङ्ग नै पूजा गर्ने गरेका छौँ। पत्थर या धातुको शिवलिङ्गलाई कलिकालमा कम फल दिने भनेर बताइएको छ। कसैले सन्तान प्राप्तिका लागि चाहना गर्नुभएको छ भने 50,000 शिवलिङ्ग पूजा गरेर पूजा गर्नुहोस्, माटाका शिवलिङ्ग बनाएर पूजन गर्नुहोस्, त्यसले ठुलो फल दिन्छ, सन्तान प्राप्ति हुन्छ। कसैले जेलबाट छुट्नु छ भने 1 लाखवटा शिवलिङ्ग माटाका बनाएर पूजन गर्नुहोस्। डाई हुन्छ विशेष प्रकारको, डाईमा गिलो माटो टप्प राखेपछि आफै तयारी भएर आउँछ, त्यो तरिकाले बनाउन सकिन्छ। अनि तपाईँले मोक्ष प्राप्त गर्न चाहनुहुन्छ भने करोड पार्थिव शिवलिङ्गको पूजन गर्नुपर्छ भनेर बताएको छ। शिवजीलाई असाध्यै मनपर्ने जल हो। शिवजी जलधारा प्रिय हो। शिवजी जलका प्रिय हुन्। अलङ्कार चाहिन्छ भगवान नारायणलाई, दुबो नभई हुँदैन भगवान गणेशजीलाई, है रातो फुल नभई हुँदैन देवीको पूजाका लागि। यस्ता देवीहरू देवताहरू एउटै रूप, एउटै आकार, एउटै स्वरूप भए पनि उहाँहरूको स्वरूपगत भिन्नता छ र त्यही अनुसारको उहाँहरूले चिज चाहनुहुन्छ, त्यसमा हामीले अन्यथा मान्नुपर्ने छैन। भगवान शङ्करलाई अरू सबै प्रकारका फुलहरू, पहिला त राम्रा कुराहरू बताउँ। भगवान शङ्करको पूजा गर्दै हुनुहुन्छ भने आँकको पात, आँकको फुल असाध्यै मनपर्छ, यो चिज तपाईँले तयारी गर्नुहोस्। फुलहरू टिपेर बाहिर राख्नुभयो भने, शीत पर्ने ठाउँमा राख्नुभयो भने त्यसलाई बासी मानिँदैन। बजारबाट किनेर ल्याएको फुल पनि बासी मानिँदैन। तर तपाईँले घरभित्र राख्नुभयो, ओतमा राख्नुभयो भने त्यसलाई बासी मानिन्छ। शीत पर्ने ठाउँमा, चन्द्रमाले देख्ने ठाउँमा राख्नुभयो भने त्यो फुल या त्यो चन्दन या त्यो चाहिँ सामग्रीलाई बासी मानिँदैन। हाम्रा बाबाहरूले बासी पानी खान हुँदैन भनेर घरभित्र राखेको गाग्राको पानी कहिले खानु भएन, भोलिपल्ट भएपछि नयाँ जल लिएर आएर धाराबाट, कुवाबाट, पँधेरो भनिन्छ, पँधेराबाट पानी लिएर आएर नयाँ प्रयोग गर्नुभयो, पुरानो जल खानु भएन, पिउनु भएन, नुहाउनु भएन। अब अहिले त्यो सम्भव छैन, जारमा बोतलमा पानी आउँछ, महिनौ बस्न सक्छ। हामीले त्यसलाई शुद्ध मानेर परिवर्तन गरेका छौँ, प्रयोग गरेका छौँ। समय परिवर्तनका कारणले कतिपय कुराहरू नमान्दा नमान्दै पनि गर्न पर्ने अवस्था हुँदो रहेछ। समय, ठाउँ, परिस्थिति, देशकाल परिस्थिति भनेको यसलाई नै हो। अब कुरा रहेको छ फुलको। बाहिर लिएर गएर दुबो, फुल, तुलसी, बेलपत्ता राखिदिनु भयो भने यी चोखा हुन्छन्। बेलपत्ता 7 दिन चोखो मानेको छ। तुलसी पत्ता यदि पाउँदै पाइएन भने धोएर एकचोटि प्रयोग गरेको फेरि धोइ पखाली गरेपछि पुनः प्रयोग गर्न सकिने भनेको छ। बेलपत्तालाई टिपेर राखेको 7 दिनसम्म त्यो बासी हुँदैन भनेको छ। फुलहरू एक दिनमै बासी हुन्छन्, तर बाहिर शीतमा राखियो भने फुलपत्रहरू चाहिँ बासी मानिँदैन। यी फुलहरूलाई तपाईँले बाहिर राख्नुपर्छ। आँकाका पत्ता विशेष भगवान शङ्करलाई मनपर्छ, आँकाका फुल मनपर्छ। पत्ताहरूमा बेलपत्ता जत्तिकै मनपर्छ, स्वामीका पत्ता, बरपिपल स्वामी भन्छौँ नि, त स्वामीका पत्ता भगवान शङ्करलाई असाध्यै मनपर्छ। सन्तान चाहने, छोरा चाहने, छोरी चाहने दम्पतिले स्वामीका पत्ताले भगवान शङ्करलाई पूजा गर्नुहोस्, अवश्य अवश्य सन्तान प्राप्त गराउनुहुन्छ। भगवान शङ्कर त सन्तानेश्वर हुनुहुन्छ, त सन्तान प्राप्तिका लागि पनि हजुरले यो चिज प्रयोग गर्नै पर्छ। र सन्तान चाहनेहरूका लागि विशेष गरेर दुध, दही, घिउ, मह, चिनी यो पञ्चामृतद्वारा भगवान शङ्करको ध्यान गर्नुभयो भने सन्तानोत्पादन अवश्यमेव हुन्छ। सन्तान छोरा या छोरी चाहने भक्तले यो श्रावण महिना लागेको छ, श्रावण महिनाका प्रत्येक दिन गर्न पनि सक्नुहुन्छ अथवा सोमबार सोमबारका दिन पनि गर्न सक्नुहुन्छ। हजुर सन्तानले युक्त हुन चाहनुहुन्छ, छोरा या छोरी हुन चाहनुहुन्छ भने गाईलाई, कैली गाईलाई राम्रोसँग तपाईँले घाँस या उहाँलाई दाना पानी गराउने, अघिल्लै दिन दोहिने गाई। छोरो चाहनेवालाले छोरो नै चाहनुहुन्छ भने तपाईँले बाछो भएको गाईलाई घस्याउनुपर्छ, खुवाउनुपर्छ र भोलिपल्ट सफासँग बाछो या बाछीलाई छोडिदिने। स्तनमा गएर बाछा र बाछीले चुस्छन्। छोरी चाहनेवालाले बाछी पाएकी गाईलाई गएर घाँस पानी गर्नु। अनि अघिल्लो दिन त गरिसकेका परम भक्तले पछिल्लो दिनमा बिहानपल्ट गएर गाईलाई फेरि राम्रोसँग घाँस पानी दाना सबै मिलाएर बाछा या बाछी छोडिदिने। छोरा या छोरीका लागि अघि भनिसकेकै छु, दुईटा थनहरू बाछीलाई या बाछालाई पुरै खान दिने, बाँकी रहेको दुईवटा थनको दुधहरू राम्रोसँग धोई पखाली सफा गरेर दुहिने। सन्तान चाहनेवालालाई भनिरहेको छु, त्यो दुहिएको शुद्ध दुधलाई एउटा छान्नीले या मखमलको कपडाले छानेर त्यसमा जल पानी केही पनि नमिसाइकन, बाल्टी पनि नपखालिकन, त्यो जल पनि नमिसाएर सिधै जति छ त्यति दुध लिएर आउने। भगवान शङ्करको नजिकै मन्दिर, देवालय, मठ मन्दिर तपाईँलाई कहाँ विश्वास लागेको छ त्यहाँ जाने, गुरु ब्राह्मणहरूलाई तयारी गर्ने, वैदिक विधिद्वारा श्रीमान श्रीमती पुरा भाव भक्ति प्रेमका साथमा रुद्राक्षका माला, शिरमा त्रिपुण्ड धारण, भस्म अनि पहेँला वस्त्रहरू धारण गरेर ब्रह्मचर्यमा रहेर रजस्वला भएका दिनदेखि जोर दिनमा छोरो पाउनेवालाहरूले, बिजोर दिनमा छोरी चाहनेवालाहरूले रजस्वला भएका दिनदेखिको गन्ती गरेर तपाईँले भगवान शङ्करको पूजन गर्ने, सोमबार पारेर पूजन गर्ने, बेलपत्ता सौभाग्य सामग्री पार्वतीलाई डोरी चुरा ऐना काइयो पोते पाउडर लिपस्टिक के के हुन्छ यी सबै प्रयोग सामग्रीहरू, राम्रो प्रयोग योग्य सामग्रीहरू पार्वतीलाई सम्झेर चढाउने, शिवजीलाई बेलपत्ताहरू भयो, धतुर भयो, विषभाङ धतुर आदिहरू सबै अर्पण गर्ने। यति गरिसकेपछि प्रार्थना गर्ने, धूप दीप नैवेद्य र त्यो दुधले अर्पण गर्ने बेलामा, रुद्राभिषेक गर्ने बेलामा अखण्ड, यदि दुध त कम छ, दुध त अब कहिले लोकल कैली गाईको दुध लिटरका लिटर दसौँ लिटर त झर्दैन, कम्तीमा 1 लिटर आधा लिटर त्यति झर्या होला, त्यति बाँकी थियो होला। त्यो दुधले जति बेला गुरुलाई पहिल्यै भन्ने प्रथम द्वितीय तृतीय चतुर्थ अध्यायसम्म जलले या अन्य दुधहरूले, अन्य गाईको दुधहरूले स्नान गराउँदै जाने शिवलिङ्गलाई नजिकको मन्दिर या हजुरको घरभित्रै रुद्री गर्दा पनि हुन्छ। र यदि तपाईँले दुध कम छ भने पाँचौँ अध्यायबाट नमस्ते रुद्रमन्य भौतौ तैखबे नमः बाहुभ्यम उतते नमः आदि गरिएका मन्त्रहरू हुन्छन्। यी अध्यायबाट अन्तिम अध्यायसम्म रुद्राभिषेकको जल दुधको धारा अघि लिएर आएको त्यो कैली गाईको दुधको धाराले अब चाहिँ रुद्राभिषेक गराउने र त्यो दुधलाई छुट्टै तरिकाले तल भाँडोमा थाप्ने र त्यसैको खिर पकाएर श्रीमान श्रीमतीले खाने। भोलिपल्ट मात्रै भगवान शङ्करसँग प्रार्थना गरेर मागेर, हे भगवान हामीलाई हजुरले छोरा चाहिएको हो भने छोरोको वरदान माग्ने, छोरी चाहिएको हो भने छोरीको वरदान मागेका दम्पतिले सहवास गरेमा पक्कै सन्तान जन्मन्छन्। अब तपाईँले शिवजीको पूजा गर्दा केतुकेको फुल चढाउनु हुँदैन, केतुकेको फुल चढाउनै हुँदैन। तपाईँले कुरा बहुत ख्याल गर्नुहोला। केतुकेको फुल र एक प्रकारको जाई फुल पनि भगवान शङ्करलाई चढाउन हुँदैन भनेर बताइएको छ। एकपटक के भयो भन्नुहुन्छ भने शिवलिङ्ग प्रकट हुने बेलामा ब्रह्मा र विष्णुको लडाइँ भयो। ब्रह्माजीले ज्योतिर्लिङ्गको माथिल्लो टुप्पो पत्ता लगाउन सकेनन्, भगवान विष्णु तल गएका थिए। तल जति तल गयो त्यति बढ्थ्यो ज्योतिर्लिङ्ग, पत्ता लगाउन सकेनन्। ब्रह्माजीले म ठुलो हुँ भन्ने भावना घमण्ड गरेर एउटा केतुकीको फुल र गाईलाई साक्षी लिएर आएछन्। भगवान शङ्करले त देखिरहनु भएको थियो। तल भगवान विष्णु आउनुभयो, मैले त फेद पत्ता लगाउन सकिनँ, तिमीले लगायौ कि लगाएनौ भन्दा ब्रह्माले मैले लगाएँ भनेर भन्ने, नपत्या यो केतुकीको फुल र यो ऊ साक्षी छ, यो जाइफुल पनि साक्षी छ, गाई पनि साक्षी छन्, नपत्या यिनलाई विश्वास गरेर पुछ सोध, मैले त टुप्पो पत्ता लगाएँ भनेपछि त विष्णुले भगवान ब्रह्माजीलाई ठुलो मान्नुभयो। त्यो देखेर भगवान शङ्कर एकदम रिसाएर त्यही ज्योतिर्लिङ्गबाट प्रकट हुनुभयो। त्यही ज्योतिर्लिङ्ग प्रकट भएको यो अवसरलाई नै हामीले महाशिवरात्रि मानेका छौँ। शिवपुराणका आधारमा भन्ने हो भने महाशिवरात्रि फाल्गुनको कृष्ण चतुर्दशीमा पर्दछ। त फाल्गुन महिनाको कृष्ण चतुर्दशी तिथिमा पर्ने यो शिवरात्रि हो। प्रत्येक चतुर्दशी यद्यपि शिवरात्रिहरू हुन्, यो रात्रिहरूमध्येमा शिवरात्रिको पनि शिवरात्रि भएको हुनाले महाशिवरात्रि शिवजीको लिङ्ग प्रकट भएको यो दिन हो। त्यसो भएका हुनाले त्यो केतुकीलाई र गाईको मुखलाई भगवान शङ्करले श्राप दिनुभएको छ, तेरो मुख अशुद्ध होस्, अरू सबै शुद्ध होस्, अनि यो केतुकीको फुल मेरो पूजामा वर्जित होस् भनेर शङ्करले भनेको हुनाले त्यो शिवजीको पूजामा केतुकीको फुल चढाउनै हुँदैन र जाई फुल पनि चढाउन हुँदैन। भक्त महानुभावहरू, यो महत्त्वपूर्ण जानकारी गराएर सन्तान प्राप्तिका लागि चढाउनै नहुने चिज मैले यहाँहरूलाई बताएँ, सन्तान प्राप्तिको उपाय पनि बताएँ। यहाँहरूले यो सोमबारमा विशेष पूजन गर्नुहोस्। यो श्रावण महिनामा भगवान शङ्करको भव्य आराधना गर्नुहोस्, यहाँको मनोकामना सिद्ध होस्। हरिओम तत्सत, जय शम्भो, हर हर महादेव। केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, फोन गर्नुहोला। हो।